देशको सबैभन्दा जेठो पार्टी नेपाली कांग्रेस कुनै समय देशको सबैभन्दा ठूलो पार्टी पनि थियो। विभिन्न आन्दोलन र राजनीतिक परिवर्तनहरूको नेतृत्व गर्दै प्रजातन्त्र स्थापनादेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याउन अग्रणी भूमिका निभाउने पार्टी पनि नेपाली कांग्रेस नै हो। तर विडम्बना, दशकौं लामो राजनीतिक विरासत र गर्विलो इतिहास बोकेको नेपाली कांग्रेस अहिले आफ्नै घर झगडाका कारण कोमामा पुगेको छ। जेनजी आन्दोलनपछि परिवर्तित राजनीतिक डिस्कोर्स र पार्टीभित्र उत्पन्न उथलपुथलका कारण आज नेपाली कांग्रेस सग्लो उभिन सकेको छैन। निर्वाचन आयोग र सर्वोच्च अदालतले पार्टीको आधिकारिकताबारे छिनोफानो गरे पनि पार्टीभित्रका नेताहरूले एक अर्काको अस्तित्व स्वीकार्न नसक्दा अहिले कांग्रेस दुई धार हुँदै फुटको डिलमा छ। विशेष महाधिवेशनबाट चुनिएर आएको गगन थापा नेतृत्वको कांग्रेस र तत्कालीन सभापति शेरबहादुर देउवा पक्षका नेताहरू बीचको शक्ति सङ्घर्ष चरम उत्कर्षमा पुगेसँगै कांग्रेस दुई धारमा विभाजित भएको हो, जहाँ असन्तुष्ट पक्षले छुट्टै कार्यालय नै स्थापना गरी छुट्टै कार्यक्रम र राष्ट्रिय भेला समेत आयोजना गर्ने निर्णय गरेपछि कांग्रेसमा अनौपचारिक फुट देखिएको छ। त्यसैले अहिले आआफ्नै अडान र स्वार्थका कारण यी दुई पक्षबीच सहमति जुट्न नसक्दा कांग्रेस पार्टी इतिहासको कठिन मोडमा आइपुगेको छ, जहाँ एकातिर असन्तुष्ट पक्षहरूले गगन थापा नेतृत्वको कांग्रेसमा सम्मानजनक पुनरागमनका लागि विभिन्न शर्तहरू अघि सारिरहेका छन् भने अर्कोतर्फ गगन थापा नेतृत्वको संस्थापन पक्षले ती सबै शर्तहरू पूरा गर्न नसकिने अडान लिइरहेको छ। त्यसैले पार्टी मिलाउनै नचाहेका गगन र मिल्न चाहेका इतर पक्षबीचको ऐठनका कारण पार्टी थप विभाजनतर्फ धकेलिएको छ। यी अडानका बीच एकअर्कालाई गलाउने रणनीतिले समेत थप समस्या उत्पन्न भएको छ, जहाँ असन्तुष्ट पक्षले त गगन थापाले नै पार्टीलाई एकजुट हुन नदिएको आरोप लगाउँदै एकताको बाटो कमजोर बनेको निष्कर्ष निकालेको छ।
झगडा कुन दिन हुन्छ टुङ्गो हुँदैन, मेलमिलापको आशा गरिरहने हो। त्यसैले आज हामी मेलमिलाप चाहिँ वार्ता भइराखेको छ, छलफल भइराखेको छ, तर त्यो सार्थक भएन र त्यो चाहिँ उपलब्धिमूलक भएन आजका मितिसम्म। त्यसैले यो कमजोर भयो। अब अल्मलिएर नबस्ने, तर सम्बन्धित पक्ष जसलाई सानेपाको कार्यालय यहाँले भनिहाल्नुभयो, सानेपा कार्यालय र अधिकार पनि प्राप्त छ, उहाँहरूबाट जे जे कुराहरू चाहिँ लचकता, धैर्यता, सहनशीलता, तत्परता जे जे हुनुपर्ने हो त्यो चाहिँ उहाँहरूबाट नभएको कारणले नै हामी अहिले एकताको बाटो चाहिँ कमजोर भयो भन्ने निष्कर्षमा पुग्यौँ।
यसैगरी संस्थापन इतर पक्षले एकताका लागि गगन थापा सामु विभिन्न शर्तहरूमा अडान लिइरहेको छ, जहाँ पार्टीमा एकरूपता ल्याउनका लागि 14औं महाधिवेशनमा अद्यावधिक भइसकेका सबै क्रियाशील सदस्यलाई 15औं महाधिवेशनमा स्वतः सहभागी हुन पाउने व्यवस्था गरी उनीहरूको डिजिटल इन्ट्री गर्नुपर्ने, 14औं महाधिवेशनको कार्यसमितिका 111 जना पदाधिकारी तथा सदस्यहरूलाई विशेष महाधिवेशनको कार्यसमितिसँगै मिलाएर कार्यसमिति पुनर्गठन गर्नुपर्ने, सभापति थापाको बहुमत रहने गरी कार्यसम्पादन समिति बनाउने, पुनर्गठित केन्द्रीय कार्यसमितिको बैठकले 15औं महाधिवेशनको कार्यतालिका घोषणा गर्ने र वर्तमान संस्थापन पक्षको बहुमत रहने गरी महाधिवेशनसँग सम्बन्धित विभिन्न समितिहरू बनाउनु पर्ने शर्तहरू अघि सारिएका छन्। यदि संस्थापन पक्ष यी सबै शर्त स्वीकार गर्न तयार नभए पार्टी एकताको आधार कमजोर हुने निष्कर्षमा असन्तुष्ट पक्ष पुगेको छ। तर यता संस्थापन पक्षले भने विधान विपरीत हुने गरी यस्ता माग सम्बोधन गर्न नसकिने बताएको छ, किनकि यदि अहिले यी सबै शर्तहरूमा सहमति भए आधिकारिक रूपमा पार्टी फुट्ने डरमा गगन थापा छन्। यदि 111 जना केन्द्रीय सदस्यदेखि पदाधिकारीहरू देउबा पक्षबाट मनोनित गरे देउबा पक्षको मत बलियो बन्ने हुँदा देउबा पक्षले चाहेको बेला पार्टी फुटाउन सक्ने भएकाले गगन यी शर्तहरू स्वीकार गर्ने पक्षमा छैनन्। त्यसमाथि अहिले संसदमा पनि अधिकांश सांसदहरू देउबा पक्षकै भएकाले भविष्यमा हुन सक्ने सम्भावित दुर्घटनाबाट बच्न गगनले अहिले लचकता देखाइरहेका छैनन्। तर पार्टीको 15औं महाधिवेशनसम्म सबै पक्ष एकै ठाउँमा उभिएर सर्वसम्मत बनाउन छलफल जारी रहेको संस्थापन पक्षको दावी छ।
पार्टीको आदरणीय सभापति गगन कुमार थापा र सिङ्गो नेपाली कांग्रेस पार्टी र नेतृत्व नेपाली कांग्रेस पार्टीको 15औं महाधिवेशनमा पार्टीका सबैले सहभागी बन्ने वातावरण सहजता बनाएर जानुपर्छ भनेर संवाद छलफलहरू भइरहेको छ। त्यो सकारात्मक ढङ्गले टुङ्गिन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ।
अहिले सार्वजनिक वृत्तदेखि पार्टीभित्रै कांग्रेस 99% फुटिसकेको भाष्य निर्माण हुँदा दुवै पक्ष निर्णायक मोडमा आइपुगेका छन्। 6 महिनादेखि समानान्तर गतिविधि गर्दै आएको संस्थापन इतर पक्षले अघि सारेको 5 बुँदे शर्त र उक्त शर्त स्वीकार नगर्ने संस्थापनको अडानका कारण पार्टी निर्णायक बिन्दुमा पुगेको हो। यदि यो बिन्दुमा पनि सहमति जुट्न नसके कांग्रेसले अर्को ऐतिहासिक फुटको सामना गर्नुपर्नेछ। यता सहमति नजुटे पार्टीको नाम राष्ट्रिय कांग्रेस र चार तारा अङ्कित झन्डा लिएर नयाँ पार्टी घोषणा गर्ने रणनीति असन्तुष्ट पक्षको छ, जहाँ बीपी पुत्र शशाङ्क कोइराला वा गणेशमान सिंह पुत्र प्रकाशमान सिंहको नेतृत्वमा नयाँ पार्टी गठन गरेर गगन थापाले गर्ने 15औं महाधिवेशनभन्दा पहिल्यै महाधिवेशन गर्ने तयारीमा उनीहरू छन्। यदि यस्तो भएमा नेपाली कांग्रेस जस्तो इतिहास र विरासत बोकेको पार्टी विभिन्न ससाना समूहमा सीमित हुने देखिन्छ।
अब अहिले तपाईँको उहाँहरू के गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको यो प्रस्ताव नेपाली कङ्ग्रेसले अब मान्ने स्थिति रहेन। 111 को प्रस्ताव, 111लाई स्वतः समूहगत रूपमा चाहिँ केन्द्रीय समितिमा प्रवेश गराउने प्रस्ताव चाहिँ मान्ने स्थिति रहेन भनेपछि उहाँहरू अब के गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको नयाँ पार्टी निर्माण गर्न खोज्दै हुनुहुन्छ, राष्ट्रिय काङ्ग्रेस वा अरू कुनै नामको पार्टी निर्माण गर्न खोज्दै हुनुहुन्छ होइन। तपाईँको यदि त्यहाँ प्रवेश पायो भने उहाँले त्यहीँबाट तपाईँको चाहिँ त्यो एउटा कुरा त पार्टी सभापति गगन थापा यसै पनि कमजोर हुने स्थिति हुन्छ।
जेनजी आन्दोलनपछि पार्टीभित्र गगन थापाले गरेको विद्रोहले काङ्ग्रेसलाई यो स्थितिमा पुर्याएको छ, जहाँ पार्टीको ठूलो तब्कालाई बाइपास गरेर नेतृत्व हत्याएपछि थप सङ्कट आएको हो। अहिले गगन थापा नेतृत्वको काङ्ग्रेसका पदाधिकारीदेखि अन्य नेताहरू निष्क्रिय जस्तै बनेका छन्। गगनले अहिलेसम्म केन्द्रीय समितिको बैठक बोलाएर निर्वाचनको समीक्षा समेत गर्न सकेका छैनन्, बरु अन्य अनौपचारिक कार्यक्रममा सानेपा धाइरहेका छन्। यस्तै पुराना नेता र पार्टीका जनसङ्गठनहरूलाई उपेक्षा गरेर नयाँ कार्यकर्ता भित्र्याउने दौडमा रहेका थापाले पार्टीलाई कस्तो बनाउन खोजेका हुन् भन्दै प्रश्नहरू समेत उठिरहेका छन्। त्यसमाथि तत्कालीन सभापति शेरबहादुर देउवाको सम्मानजनक बहिर्गमनमा देखाएको उपेक्षाले गर्दा समेत गगन आलोचित बनिरहेका छन्। यदि दुवै पक्षले आफ्नो अडान त्यागेर मध्यमार्गी र सम्मानजनक सहमतिको बाटो पहिल्याउन सकेनन् भने काङ्ग्रेसको औपचारिक फुट टार्न असम्भव देखिन्छ। यो फुटले नेपाली काङ्ग्रेसलाई त कमजोर बनाउने नै छ, साथै समग्र राष्ट्रिय राजनीति र लोकतान्त्रिक सन्तुलनमा समेत यसको अपूरणीय र गम्भीर क्षति पुग्ने निश्चित छ। फलत अब दुवै पक्षले अपनाउने आगामी रणनीतिले नै काङ्ग्रेसको भविष्य निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।